कोरोना कहर एभिन्यूज पहलको यो विशेष प्रस्तुतिमा स्वागत छ आदरणीय दर्शकवृन्द। हामी यतिखेर लागिसकेका छौँ यहाँहरूका समस्या सुनेर समस्या सम्बोधन गर्ने यो खबर कर्ममा सामाजिक उत्तरदायित्व निर्वाह गर्ने पत्रकारिताको यो व्यावसायिक धर्ममा लकडाउन सुरु भए यता निरन्तर हामी लागिरहेका छौँ। यहाँहरूका समस्या समाधान गर्नका लागि हाम्रा सहयोगी हातहरू यहाँहरूको घर घरमा आइरहनु भएको छ र अब लकडाउन केही खुकुलो भएको परिस्थितिमा हाम्रो अपेक्षा छ यहाँहरूका दैनिकी यहाँहरूले आफै सम्बोधन गर्न, आफ्ना समस्या सम्बोधन गर्न सक्षम भइरहनु भएको छ। तर पनि तपाईहरूका समस्या केही बाँकी रहेका हुन सक्छन्। त्यस हिसाबले हामी कार्यक्रमलाई निरन्तरता दिइरहेका छौँ यहाँहरूको समस्या सम्बोधन गर्नका निमित्त र त्यसबाहेक अन्य समस्याहरू हुन सक्छन्। यहाँहरूका बहुआयामिक समस्याहरू, यहाँहरू वृद्ध भएका विभिन्न खालका अत्याचार, शोषण, उत्पीडन, विभेद र विभिन्न खालका थिचोमिचोको विरुद्ध पनि हामी आवाज बुलन्द गर्दै आइरहेका छौँ र गरिरहनेछौँ। दर्शकवृन्द, हिजो यहाँहरूले टिपाउनुभएका यहाँहरूका समस्या समाधान गर्नका निमित्त हाम्रा सहयोगी हातहरूले बिहानैदेखि यहाँहरूको घर घरमा आउने क्रम जारी छ र यतिखेर लगभग सबै समस्या सम्बोधन भइसकेको खबर हामीले पाएका छौँ र आज बिहानबाट टिपाउनुभएका विभिन्न समस्या सम्बोधन गर्नका निमित्त पनि हाम्रा सहयोगी हातहरू जुटिरहनु भएको छ र अब हामी यहाँहरूका टेलिफोन लिनेछौँ, यहाँहरूका समस्या सुन्नेछौँ र समस्याको गम्भीरता र संवेदनशीलतालाई बुझेर हामी समस्या सम्बोधन गर्नका निमित्त हाम्रा सहयोगी हातहरूलाई यहाँबाट दायित्व वहन गर्नका निमित्त आग्रह गर्छौँ। र तपाईँको घरको समस्या अहिले निकै गम्भीर छ, आजै अहिले नै समस्या समाधान गर्न आवश्यक छ भने पनि हाम्रा सहयोगी हातहरू तयारी अवस्थामा रहनुभएको खबर हामीले पाएका छौँ र उहाँहरू यहाँको घरमा अहिले नै आउनुहुनेछ। आदरणीय दर्शकवृन्द, आज हिजो हामीलाई टिपाउनुभएका यी समस्याहरू र विशेष गरी पछिल्लो समय औषधि उपचार र अस्पताल आउन नसकेका थुप्रै थुप्रै बिरामीहरूको खबर हामीले प्राप्त गरिरहेका छौँ र ती बिरामीहरूलाई अस्पताल ल्याउन, चेक जाँच गर्न र औषधि खुवाउनको लागि हामीले न्यूनतम उहाँहरूका समस्या समाधान गर्नका निमित्त उपचार प्रक्रियामा ल्याउनका निमित्त हामीले पहल गरिरहेका छौँ। हाम्रा सहयोगी हातहरू लागिरहनु भएको छ र यहाँहरूले थुप्रै थुप्रै सहयोगापेक्षीहरूले यस अगाडि हामीलाई गर्नुभएको खबर अनुसार थुप्रैको यतिखेर हाम्रो पहलमा विभिन्न अस्पतालमा उपचार भइरहेको छ र त्यहाँ उपचाररत त्यहाँ व्यक्तिहरूलाई विभिन्न ठाउँबाट हाम्रा सहयोगी हातहरूले सहयोग गर्ने काम पनि भइरहेको छ, सहयोगी मनले सहयोग जुटाउने काम पनि भइरहेको छ। उहाँहरू सबैलाई हामी आभार व्यक्त गर्न चाहन्छौँ। र दर्शकवृन्द, अब यहाँहरूका समस्या सुनेर समस्या सम्बोधनको खबर कर्ममा आज पनि जुटिसकेका छौँ। मैले अघि पनि भने तपाईँका समस्याको गम्भीरता र संवेदनशीलतालाई बुझेर हाम्रा सहयोगी हातहरू तयारी अवस्थामा बस्नुभएको छ र उहाँहरू अब तपाईँको घरमा तपाईँको समस्या समाधान गर्नका निमित्त आउनुहुनेछ। हामी अब तपाईँको टेलिफोन लिन थाल्नेछौँ र यस अगाडि आज बिहानैबाट आएका केही समस्याहरू म यहाँ राख्न चाहन्छु। मूलपानीमा सम्झनाजी हुनुहुन्छ, उहाँको घरमा खाद्यान्न सकिएको कुरा हामीलाई खबर गर्नुभएको छ। उहाँको टेलिफोन नम्बर 9861109100 हो। त्यसै गरी गलैँचा बुन्ने काम गर्ने एकजना व्यक्ति हुनुहुन्छ, उहाँले आफ्नो टेलिफोन आफ्नो ठेगाना चाहिँ लेख्न भुल्नुभएछ, शान्ति भन्नुभएको छ नाम। उहाँको घरमा सानी छोरी छ, खाद्यान्न अभाव छ भन्नुभएको छ। निकै कठिनाई भोगिरहेको यो परिवारलाई सहयोगको अपेक्षा गरेको कुरा उहाँले उल्लेख गर्नुभएको छ। उहाँको टेलिफोन नम्बर 9860245514 हो। त्यसै गरी सिनामङ्गलमा पूर्णा नेपाली हुनुहुन्छ, उहाँको घरमा ग्यास सकिएको छ, खाद्यान्न सकिएको छ, उहाँ बिरामी हुनुहुन्छ र औषधि उपचारको लागि उहाँलाई आर्थिक अभाव भइरहेको खबर हामीलाई गर्नुभएको छ। पूर्णा नेपाली, सिनामङ्गल बस्नुहुने पूर्णा नेपालीको टेलिफोन नम्बर 9840762451 हो। उहाँको घरमा ग्यास, खाद्यान्न र उहाँ बिरामी हुनुहुन्छ, उहाँलाई उपचारको लागि लैजानुपर्ने अवस्था छ। हाम्रा सहयोगी हातहरूमध्येका ताराबहादुर राणाबाट हुनुहुन्छ, उहाँलाई हामी पूर्णा नेपालीलाई टेलिफोन गरेर समस्या सम्बोधन गर्नुपर्ने अहिलेको गम्भीरतालाई बुझ्नु हुनको लागि पनि हामी आग्रह गर्छौँ। पूर्णा नेपालीको टेलिफोन नम्बर 9840762451, 9840762451 हो पूर्णा नेपालीको टेलिफोन नम्बर। दर्शकवृन्द, अब हामी यहाँहरूका टेलिफोन लिनेछौँ र समस्या समाधानको खबरकर्ममा जुटिरहेका छौँ। यस अगाडि हामीले बारम्बार भनिरहेका छौँ यहाँहरूलाई आफ्ना समस्या राख्दाखेरि कृपया तपाईँहरूलाई आफ्नो टेलिफोन नम्बर सार्वजनिक गर्न चाहनुहुन्छ भने स्पष्ट रूपमा भनिदिनु होला र तपाईँको त्यो टेलिफोन नम्बर जुन यहाँबाट सार्वजनिक भएको छ त्यो टेलिफोन नम्बरमा तपाईँलाई अनावश्यक कसैले दुःख दियो, अनावश्यक रूपमा तपाईँलाई केही भन्यो अथवा तपाईँलाई खाद्यान्न ल्याउँछु भनेर भन्न थाल्यो अथवा तपाईँलाई रिचार्ज गरी माग्यो भने कृपया हामीलाई त्यो टेलिफोन नम्बर उपलब्ध गराउनुहोस् र हामी त्यो समस्या समाधान गर्नका निमित्त तपाईँमाथि भएको त्यो समस्या समाधान गर्नका निमित्त पनि हामी पहल गर्नेछौँ। यस अगाडि थुप्रै व्यक्ति कारवाहीको दायरामा पनि आइसक्नु भएको छ र यस्तो हरकत कसैले गर्नुहुने छैन, हामीलाई त्यो अपेक्षा छ। तर पनि तपाईँमाथि त्यस्तो कुनै पनि खालका हरकत गर्ने प्रयास कसैले गर्यो भने हामीलाई खबर गर्नुहोला र तपाईँलाई अहिले परेको यो समस्या समाधान गर्नको लागि तपाईँले सार्वजनिक गर्नुभएको टेलिफोन नम्बर कसैले दुरुपयोग गर्न पाउने छैन, यसमा ढुक्क हुनुहोला र तपाईँलाई परेको कुनै पनि समस्या कृपया हामीलाई भन्नलाई कुनै पनि हिचकिचाहट नलिनुहोला, आफ्ना वास्तविक यथार्थ समस्या राखिदिनुहोला। अब हामी यहाँहरूका समस्या सुन्नेछौँ प्रत्यक्ष टेलिफोनबाट र समस्या समाधानका लागि हाम्रा सहयोगी हातहरू तयारी अवस्थामा रहनुभएको छ। यतिखेर कोही दर्शक टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ। झापाबाट लक्ष्मी गिरी टेलिफोन सम्पर्कमा हुनुहुन्छ, म उहाँलाई स्वागत गर्छु। हजुर लक्ष्मीजी नमस्कार, कार्यक्रममा स्वागत छ यहाँलाई।
नमस्कार सर।
हजुर भन्नुहोस् त के छ यहाँको कुरा लक्ष्मीजी?
हजुर हेर्नु न, मैले धेरै दिन भयो कल लगाएको अनि टेलिभिजनमा पनि हेरेको थिएँ, मलाई थाहा थिएन हो। अनि एकदम धेरै समस्या भएर दुईवटा नानी, जुम्ल्या नानी बच्चा जन्मेको छ। अनि घरमा पनि अब खानेकुराको अभावहरू भइरहेछ, खाना चामलहरू पनि छैन। कति दिन खोले भातहरू खाएर बसेँ, सुत्केरी मान्छे। अनि सुत्केरी भएको 5 दिनको दिन नाकमुखबाट हजुर
कति दिन भयो तपाईँ सुत्केरी भएको कति दिन भयो?
सुत्केरी भएको यो असारको 9 गते 3 महिना हुन्छ।
3 महिना हुन्छ। अनि अहिले के छ घरमा खाद्यान्न छैन?
हजुर दुईवटा बच्चा जन्मेको छ। सानो नानी चाहिँ जन्मेकोदेखिबाट घ्यार घ्यार भएर बिरामी भएको, अहिलेसम्म दबाई गर्ने उपचार गर्ने पैसा पनि छैन। अनि मलाई पनि सुत्केरी हुँदाखेरि 5 दिनको दिन नाकमुखबाट ब्लिडिङ भएर हस्पिटल 3 दिन राखेको थियो। मुटुमा धेरै समस्या परिरहेको छ सर। अनि बोल्नुलाई स्याहाँ स्याहाँ हुन्छ, बोल्नुलाई सक्दिनँ, भर्याङहरू चढ्न पनि सक्दिनँ, जिउहरू पुरै सुन्नेर हस्पिटल भर्ना गरेको थियो। एकदम धेरै ऋण लागेको थियो। हिजो किस्ताको सर पनि आउनुभएको थियो कि, अनि
को आउनु भएको थियो?
एकदम हजुर
को सर आउनु भएको थियो भन्नुभयो यहाँले?
ए उयो सुत्केरी हुनुभन्दा अगाडि 1,05,000 ऋण लागेको थियो। अब दुई दुईवटा बच्चा जन्मिँदाखेरि अब पैसा निकाल्नुपर्छ सबैले भनेर भने, सिजर हुन्छ होला, नर्मल हुँदैन भन्नुभयो। अनि त्यो 1,05,000 ऋण निकालेको थियो। अब सुत्केरी हुँदा त धेरै 15,000 मात्रै लाग्यो। अनि राम्रोसँग क्लियर गरेन हो त्यो हस्पिटलमा, त्यो सरकारीमा लगेको थियो। अनि के अरे पछि 5 दिनको दिन जिउहरू आफै सुन्नेर डमडम भएर नाकमुखबाट ब्लिडिङ गरेर 3 दिन हस्पिटल राखेको थियो। अनि मलाई मुटुमा असर परेछ सर, मुटुको साइज बढेर अझै पनि सास फेर्न मलाई गाह्रो भइरहेको छ। अनि भर्याङहरू चढ्न पनि सक्दिनँ। अनि कति दिन भइसक्यो खानेकुराहरू पनि नभएर कसैकोबाट 1 महिना 2 महिना ल्याएर खाइरहेको छ। नानीहरू भित्र रोइरहन्। दुईवटा नानीलाई 2 महिनासम्म चाहिँ उता माइतीबाट सहयोग गर्नुभयो अलिअलि। अनि 10-15 हजार सहयोग गर्नुभएको थियो।
तपाईँ झापा कुन ठाउँमा हुनुहुन्छ लक्ष्मीजी?
हजुर ल्याक्टोजन एक दिनमा कति 2 दिनमा एक डिब्बा खाइसक्छन्, पुर्याउनलाई पनि गाह्रो छ, घरमा पनि धेरै समस्या छ सर। त्यही भएर यो अरूले पनि मलाई यसो यो कार्यक्रम हेरेर फोन गर्नु नि भनेर भन्नुभएको थियो। अनि त्यही भएर
तपाईँ झापा कुन ठाउँमा हुनुहुन्छ?
झापा बाउन्डगी, मेचीनगर 1 बाउन्डगीबाट।
मेची नगर वडा नम्बर 1 बाहुनडाँगी होइन?
हजुर
मेची नगर वडा नम्बर 1।
बच्चा हेर्नु न भित्र कति रोइरहेको छ, नानीहरू रोइरहेको छ। नानीहरूलाई दुध 5 दिन भइसक्यो खाना छैन। हिजो एकजनाले 1000 सहयोग गर्नुभएको थियो। अनि त्यसबाट दुईवटा दुध 400 रुपियाँ थपेर ल्याएँ। अब 3-4 महिनासम्म, अब 6 महिनासम्म दुध खुवाउनुपर्छ भनेको छ। अनि आमाको दुध पनि आमालाई नै असर परेको भएर उयो दुध पनि आउँदैन, अनि गाह्रो भइरहेको छ सर।
तपाईँको अहिले रोइरहेको बच्चाहरू 3 महिनाका बच्चाहरू हो रोइरह उहाँ आवाज सुनिरहेको छु मैले पृष्ठभूमिमा।
अब असार 9 गते 3 महिना पुग्छन्।
ल तपाईँको समस्या गम्भीर लाग्यो। एकैछिन शेरबहादुर थापा अथवा हाम्रो उत्तम कुमार राजवंशी मध्ये कसैलाई टेलिफोन लगाउँ। झापाको झापा मेची नगर बाहुन टाँगीमा हुनुहुन्छ लक्ष्मी गिरी, शेरबहादुर थापा अथवा
एकदम धेरै सर मलाई चाहिँ सबैभन्दा धेरै मुटुमा समस्या परेर बच्चाहरू लिँदा पनि गाह्रो हुने हो। अनि सरले किस्ताको सरले सर म 4800 ऋण भयो तपाईँको 3 महिनाको भनेर भन्नुभयो। मसँग त 100 रुपियाँ पैसा मात्रै छ, दिने छैन भनेको। तपाईँको घर जग्गा बेच्दा पनि पुग्दैन पैसा दिनलाई, यत्रो ऋण लगेको छ, कहाँबाट तिर्नुहुन्छ भन्दै थर्काउनु भयो। अनि घरमा त अब दुईवटा बच्चालाई खाना छैन, आफूलाई खाना छैन, कहाँबाट ल्याएर तिर्नु भन्दाखेरि रिसाउनु भयो सर पनि, यत्रो निकालेपछि तिर्नु त पर्छ भन्दै भन्नुभयो। कति समस्या भइरहेछ घरमा, आफू पनि बिरामी भएर धेरै ऋण लाग्यो।
तपाईँ घरमा कतिजना हुनुहुन्छ?
मेरो घरमा 6 जना परिवार छ।
अनि श्रीमान के काम गर्नुहुन्छ?
श्रीमान अब पहिला इन्डियामा होटेलमा झाडु लाउनुहुन्थ्यो, अहिले लकडाउनले गर्दाखेरि सर बन्द भएर अब गाउँमा केही काम छैन, घरमै बस्नुहुन्छ। हजुर
ल एकैछिन है त लक्ष्मीजी, मलाई तपाईँको मोबाइल नम्बर भन्नुहोस् त।
मेरो 9824
9824।
अनि 95
हजुर।
अनि 36 अनि 6 र 7 67।
9824 95 36 67 होइन त?
हजुर
ल सुन्नुहोस् एकैछिन है लक्ष्मीजी, उत्तम कुमार राजवंशी टेलिफोन सम्पर्कमा आउनुभएको छ। हजुर उत्तमजी नमस्कार।
सुशील नमस्कार।
नमस्कार, स्वागत छ कार्यक्रममा। सुन्नुहोस् त, झापाको मेचीनगर वडा नम्बर 1 बाहुनडाँगीमा लक्ष्मी गिरी बस्नुहुन्छ।
धन्यवाद धन्यवाद सर। बाहुनडाँगी,
बाहुनडाँगीमा
बाहुनडाँगी
उहाँ लक्ष्मी गिरी बस्नुहुन्छ। 3 महिनाको सुत्केरी, दुईटा बच्चा जन्मेको रहेछ जुम्लाया।
लक्ष्मी गिरी, दुईटा बच्चा।
अनि घरमा खाद्यान्न छैन, वरिपरि कसैले 1-2 माना चामल दिएर खाइरहेको छु भन्नुभएको छ। बच्चालाई दुध छैन रहेछ है।
हजुर हजुर हजुर
अनि 6 जनाको परिवार, बच्चालाई दुध छैन, उहाँको लागि औषधि उपचार गर्नुपर्ने आवश्यकता छ भन्नुभएको छ।
हजुर हजुर।
अब यो अहिलेको यो समस्या समाधान गर्नका लागि तपाईँले त्यहाँबाट कति टाढा छ तपाईँलाई?
बाहुनडाँगी यहाँबाट झन्डै झन्डै छ सर तपाईँको लगभग 35-40 किलोमिटर।
35-40 किलोमिटर। ल के गर्न सकिला त्यहाँ भन्नुहोस् त?
अहिले त्यही त फेरि मौसम पनि खराब छ। म अहिले फेरि एउटा वृद्धमाकै समस्या समाधान गरेर अहिले भर्खर यहाँ आएर घरमा त्यति मात्रै छु होइन सर।
ठिक छ, अहिले नै जानुपर्छ भन्ने छैन, उहाँको अवस्था बुझेर त्यहाँ के छ होइन।
म त्यही त उहाँको सम्पर्क नम्बर दिनु सर होइन, उहाँको के रहेछ त्यस्तो इमर्जेन्सी रहेछ भने म तत्काल पनि निस्किन सक्छु सर।
ठिक छ, अब खाद्यान्न अहिलेको परिस्थिति के छ, विशेष गरी 3 महिनाको बच्चालाई चाहिने दुध, उहाँको लागि औषधि उपचारको व्यवस्था के गर्न सकिन्छ। खाद्यान्न छैन भन्नुभएको छ, घरमा खाने खाद्यान्न, र उहाँले त्यो ऋणको कुरा गर्नुभएको छ, त्यो बारेमा चाहिँ के रहेछ बुझ्नुहोला।
हजुर
हामी अब यहाँहरूले लिएको ऋण तिर्ने अभियान हाम्रो होइन, घरबाट तिर्ने अभियान पनि होइन, हाम्रो होइन। हामी त यतिखेर कोरोनाको सङ्क्रमणका कारणले सिर्जना गरिएको लकडाउन र त्यसले उत्पन्न गरेको बहुआयामिक समस्यालाई समाधान गर्ने पहल हामी गरिरहेका छौँ, त्यसबाहेक हाम्रो कुनै अभियान होइन।
हो सर, हो।
लक्ष्मी गिरीको टेलिफोन नम्बर टिप्नुहोस् त एकछिन।
भन्नुहोस् त सर।
98 24
98 24
95
95
36 67
कति भन्नुभयो सर?
3667।
3667।
म एकचोटि फेरि भन्छु है।
98 98 24 95 36 67।
हजुर हजुर हो, 9824953667
हजुर हस् हजुर हजुर सर।
है। अब म एकछिन उहाँसँग कुराकानी गर्छु। उत्तमजी,
हजुर
तपाईँले के रहेछ बुझेर सकेसम्म समस्या समाधान गर्ने पहल गरिदिनु होला।
हुन्छ हुन्छ सर, हुन्छ। निश्चिन्त हुनुहोस् होइन। यो लकडाउन चलुन्जेलसम्म हामीले चुलो बाल्ने जुन अभियान छ यसमा निरन्तर लागिरहनेछौँ र उहाँ जस्तो यस समस्या छ भने समस्या समाधान अवश्य हुन्छ सर।
हजुर हुन्छ उत्तमजी, यहाँलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ हामी है त।
हुन्छ हुन्छ सर, धन्यवाद सर।
ल
सेवा गर्ने एभिन्युजबाट सेवा गर्ने मौका पाएको छ, योभन्दा ठुलो गर्वको वात्सल्य बाँड्न पाएको छ तपाईँको शब्दमा। त्यो शब्दले मलाई पनि मनमा एकदम मन आत्मामा छोएको छ होइन।
हजुर
त्यसले गर्दाखेरि एभिन्युज परिवार साथै हामीले झापा भद्रपुर नगरपालिका या झापा जिल्लाभरि त्यस्तो देवीको चुलो बाल्न अभियानमा हुँदाखेरि मलाई पनि धेरै गौरवान्वित र खुसी व्यक्त महसुस भएको छ है सर।
हुन्छ हुन्छ उत्तमजी, हामी धेरै धेरै आभार व्यक्त गर्न चाहन्छौँ यहाँको सक्रियता, यहाँको जुन पहल कदमी लिनुभएको छ निभेको चुलो बाल्नको लागि धेरै धेरै धन्यवाद छ उत्तमजी है त।
हजुर हुन्छ हुन्छ, धन्यवाद सर।
हस् हस्, म लक्ष्मीजीसँग कुरा गर्छु। हजुर लक्ष्मीजी,
हजुर
तपाईँबाट करिब 30-40 किलोमिटर टाढा हुनुहुन्छ उत्तम कुमार राजवंशी। तपाईँलाई अब टेलिफोन गर्नुहुनेछ र तपाईँको घरको समस्यामा खाद्यान्न लिएर आउनुहुनेछ, दुईवटा बच्चाको लागि दुधको व्यवस्था गर्नुहुनेछ, तपाईँको औषधि के छ, अवस्था के छ बुझ्नुहुनेछ र यसमा पनि सहयोग गर्नुहुनेछ। तर तपाईँको ऋणको कुरा गर्नुभयो, तपाईँले 1-1.5 लाख ऋण लिएर 15,000 खर्च गर्नुभएछ, अरू के के गर्नुभयो त्यो तपाईँको कुरा हो। हामी ऋण तिर्ने अभियानमा छैनौँ, हामी घरबाट तिर्ने अभियानमा छैनौँ।
हुन्छ। मलाई चाहिँ बच्चाहरूलाई दुधहरू भएछ।
किनभने एकैछिन सुन्नुहोस् न लक्ष्मीजी, तपाईँलाई मात्रै होइन, तपाईँको मात्रै कुरा होइन, हाम्रो अभियान पनि स्पष्ट पार्नुपर्नेछ। हामी चाहिँ तपाईँहरूले लिएको ऋण तिर्ने होइन, तर तपाईँलाई कसैले अन्याय अत्याचारमा पार्छ भने त्यसको विरुद्ध बोल्छौँ हामी। तपाईँलाई अहिले तत्काल परेको समस्या समाधान गर्नका लागि चाहिँ हाम्रा सहयोगी हातहरू आउनुहुनेछ त्यहाँ। तपाईँलाई उत्तम कुमार राजवंशीले टेलिफोन गर्नुहुनेछ। 98 24 95 36 67 भन्नुभएको छ नि, नम्बर सही छ नि यो लक्ष्मीजी?
हजुर सही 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 छ।
ल सर, ल त है त, ल यति हो कुरा कि अरू केही छ?
हजुर अरू केही पनि छैन। मलाई त सबैभन्दा ठुलो समस्या आफूले अलिकति दबाई खान पाएको छैन, अलिक स्याहाँ भइरहेछ।
होइन, तपाईँको व्यवस्था हुन्छ, तपाईँलाई औषधिको
अनि नानीहरू चाहिँ एकदम दुध खान नपाएर हो, नानीहरू चाहिँ सबैभन्दा धेरै।
मैले भने त तपाईँको औषधिको व्यवस्था हुन्छ, अनि तपाईँको नानीहरूलाई दुध खाने व्यवस्था हुन्छ, तपाईँको घरमा खाद्यान्न आइपुग्छ है लक्ष्मीजी। अरू?
हुन्छ सर, हुन्छ। अरू त्यति, अरू केही छैन।
ल हस्, धेरै धेरै धन्यवाद छ।
झापा मेचीनगर 1बाट बाहुनडाङ्गीबाट लक्ष्मी गिरी 3 महिनाको सुत्केरी हुनुहुँदो रहेछ। उहाँको घरमा खाद्यान्न अभाव भएको छ, बच्चालाई दुध खुवाउने अवस्था छैन भन्नुभएको छ। दुध पुग्नेछ उहाँको घरमा अनि त्यसै गरी उहाँलाई औषधि उपचारको व्यवस्था हुनेछ र उहाँको खाद्यान्न पुग्नेछ उहाँको घरमा। लक्ष्मी गिरी झापाबाट उत्तम कुमार राजवंशीलाई हामीले प्रत्यक्ष जोडेर उहाँको समस्या समाधानका लागि पहल गरेका छौँ। अब लक्ष्मी गिरीको घरमा उत्तमजीले यी समस्या समाधान गर्नका लागि उहाँ उत्तमजी पुग्नुहुनेछ। हामी धन्यवाद भन्न चाहन्छौँ उत्तम कुमार राजवंशी, हामी धन्यवाद भन्न चाहन्छौँ लक्ष्मी गिरी झापाबाट सेवा गर्ने मौका दिनुभएकोमा। यतिखेर कोही दर्शक टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ। गैरी गाउँबाट मनिता दाहाल। मनिताजी नमस्कार, कार्यक्रममा स्वागत छ यहाँलाई।
नमस्ते सर, नमस्ते।
हजुर नमस्कार, भन्नुहोस् त के छ यहाँको कुरा?
मेरो सर आज बिहान खाना बनाउँदै थिएँ, खाना बनाउँदा बनाउँदा ग्यास सिद्धियो अनि चामल चाहिँ 3 दिन भयो सिद्धिएको, अनि घरबेटीहरूले दिनुभएर खाएको थियो, ग्यास पनि सिद्धियो सर आजदेखि।
अब त लकडाउन बिस्तारै खुकुलो भएको छ नि त मनिताजी, अब तपाईँहरू आफै काम गर्न थाल्नु भएन?
होइन होइन सर, यस्तो हो, म घरमा काम गर्थेँ, बुढो रङ पेन्टिङ गर्नुहुन्थ्यो। अहिले चाहिँ अब सर मेरो बिरामी भएको म लगभग 1 महिना हुन लाग्यो, 5 गतेदेखि बिरामी भएको, पेट दुख्ने, टाउको दुख्ने, औषधि खाइराखेको छु, अलिअलि भएको पैसा पनि सिद्धियो, अब ग्यास भर्न पनि सकिनँ, अब चामलहरू पनि छैन, त्यही भएर सर।
कतिजना हुनुहुन्छ घरमा?
3जना सर।
तिनजना?
हजुर।
तिनजना भन्नुभयो?
हजुर हजुर।
ल तपाईँ घरमा के ग्यास ल्याउनु पर्यो, खाद्यान्न ल्याउनु पर्यो होइन?
हजुर सर, हजुर, बिरामी भएर सर, नभए काम गरेर पनि खान सक्थेँ होला, बिरामी भएर।
बिरामी हुनुहुन्छ? ल ठिक छ, ठिक छ, केही छैन।
हजुर।
मैले त तपाईँहरूको अब बिस्तारै तपाईँहरू आफै काम गर्न सक्नुहुन्छ, दैनिकी तपाईँहरूको त्यसरी चलिरहेको थियो हिजो, आज पनि चल्ला भन्ने कुरा गरेँ। तपाईँलाई अप्ठ्यारो छ भने कुनै पनि अप्ठ्यारो मान्नु पर्दैन, हामीलाई भन्नुभयो हुन्छ।
अहिलेसम्म त गर्नु परेको थिएन, गर्दिनँ होला भनिरहेको थिएँ सर, अब बाध्यता भएर मात्रै हो सर।
ठिक छ, ठिक छ, तपाईँलाई समस्या छ भने त भन्नुहोस्, तर समस्या छैन भने चाहिँ कृपया अब बिस्तारै लकडाउन खुलिसकेको स्थितिमा काम गर्नुपर्ने अहिले अवस्था छ, त्यो भन्न खोजेको हामीले है त मनिताजी।
होइन। हजुर।
हुन्छ, तपाईँको घरमा खाद्यान्न र ग्यास आइपुग्छ है त।
हस् सर, हुन्छ सर, हस्।
हुन्छ, हस्। गैरी गाउँबाट मनिता दाहाल हामी भनिरहेका छौँ। अब लकडाउन खुकुलो भएको परिस्थितिमा हाम्रो अपेक्षा र तपाईँहरूको पनि हुनसक्छ, तपाईँहरू अब काम गर्न थाल्नुभएको छ, बिस्तारै तपाईँहरूका यी समस्या कम हुँदै जानेछन् र हाम्रो प्राथमिकता अन्य समस्याहरूमा जानेछ। अब तपाईँहरूका अन्य समस्याहरूलाई प्राथमिकताको क्रममा राखेर हामी समस्या समाधानको पहलमा जुट्नेछौँ र हाम्रो कार्यक्रम बिस्तारै तपाईँहरूका अन्य बहुआयामिक समस्या समाधान गर्नतर्फ जानेछौँ। हाम्रो अपेक्षा पनि यही हो कि लकडाउन बिस्तारै खुकुलो हुँदै जाँदा तपाईँहरू धेरै अब काम गर्न थाल्नुहुनेछ र हिजो जसरी दैनिकी चलिरहेको थियो तपाईँले आफ्नै श्रम गरेर त्यसै गरी दैनिकी चल्नेछ भन्ने हाम्रो अपेक्षा हो। तर पनि तपाईँलाई कुनै अप्ठ्यारो छ, तपाईँको परिस्थिति अहिले पनि तपाईँले सहयोगको अपेक्षा गर्नुपर्ने छ भने कृपया बिना हिचकिचाहट आफ्नो कुरा राख्न सक्नुहुन्छ र आफ्ना वास्तविक समस्या राख्नुहोस्। ती समस्याको गम्भीरतालाई बुझेर हाम्रा सहयोगी हातहरू अहिले नै तपाईँको घरमा आउनको लागि तयारी अवस्थामा बस्नुभएको छ। यतिखेर कोही दर्शक टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ। सीतादेवी लामी छाने हुनुहुन्छ पोखराबाट। सीतादेवीजी नमस्कार, कार्यक्रममा स्वागत छ यहाँलाई।
हजुर सर नमस्कार।
नमस्कार हजुर, पोखरा कुन ठाउँबाट हो यहाँ?
यो मालेपाटनबाट हो सर।
मालेपाटनबाट। हजुर, ल सीतादेवीजी भन्नुहोस् त के छ यहाँको कुरा?
हजुर, हामी ज्याला मजदुरी गरेर खाने, 7जना मजदुर गर्ने परिवारको 7जना छौँ सर। हामी दैनिक ज्यालाबारी काम गरेर खाने हो। हामीलाई काम गर्ने ठाउँमा नि खासै केही नि मिलेन, अनि सबैलाई टिभी हेर्दा अनि यही समस्या राख्यो भने हजुरहरूले सहयोग गर्नुहुँदो रहेछ, त्यो भएर मैले आज फोन ट्राई गरेको लाग्यो सर, अनि मैले फोन गरेको थिएँ हजुरलाई।
ए तपाईँको घरमा 7जना हुनुहुन्छ?
होइन सर, मेरो त 5जना छौँ, मेरो 7जना साथीहरू, मसित 7जना साथीहरू छौँ सर।
तपाईँसित 5जना साथीहरू, 7जना साथीहरू कहाँ बस्नुहुन्छ उहाँहरू चाहिँ?
उहाँहरू एउटा छोरेपाटन बिरौटा बस्नुहुन्छ, अरू सबै मालेपाटनै बस्छौँ सर कोठामा।
अब सुन्नुहोस् न सीतादेवीजी, अब त ज्याला मजदुरी गर्ने तपाईँहरू केमा काम गर्नुहुन्छ बढी?
हामी यो कृषि फर्ममा काम गर्छौँ सर।
हजुर,
अनि अहिले खासै काम पनि भर्खर चल्ने अब सुरु छ सर, त्यो भएर गाह्रो परेर हजुरलाई फोन गरेको सर।
त्यही त, अब त काम त गर्न पाइन्छ होइन, निर्माण क्षेत्रमा, त्यसै गरी कृषि फर्ममा, अन्य क्षेत्रमा काम बिस्तारै खुलेको छ। अब तपाईँहरू काम गर्न थाल्नुभयो?
हजुर, काम अब सुरु हुन्छ होला सर।
अहिले सुरु भएको छैन है?
हजुर।
त्यही त, अब त काम खुल्यो, तपाईँहरूको अपेक्षा अलिक कम हुँदै जाला, तपाईँहरूको आफ्नो दैनिकी आफै तपाईँहरूले हिजो जसरी चलाउनु भएको थियो त्यसरी चल्ला भन्ने हाम्रो अपेक्षा छ। तर पनि ठिक छ, तपाईँहरूलाई कुनै समस्या छ भने कृपया भन्न सक्नुहुन्छ। भनेको 7 परिवारलाई,
हजुर सर, हामीलाई रासन, हजुर हामीलाई रासनको समस्या भएर हो सर।
हजुर 7 परिवारलाई खाद्यान्न अभाव भयो, 7 छुट्टा छुट्टै परिवारलाई होइन?
हजुर हजुर, 7जना साथीहरूलाई म सहित 7जना परिवारलाई रासनको समस्या भएर हो सर।
ल मोबाइल नम्बर भन्नुहोस् त सीता देवीजी।
मेरो 98463।
हजुर
हजुर सर, हजुर
हजुर सुनिरहेको छु। 98 463
61378।
61 378,
हजुर
98 463 61 378 हो सीता देवीजी।
हजुर हजुर सर, हजुर
ल हुन्छ हुन्छ, हामी तपाईँको घरसम्म खाद्यान्न ल्याउनेछौँ, चिन्ता नगर्नुहोला है त।
हजुर सर, हजुर।
7 परिवार भन्नुभएको छ, अन्य परिवारको नाम भन्नुहोस् त।
अरू एउटा हजुर कोपिला खत्री,
कोपिला खत्री,
लक्ष्मी थापा,
अनि
अनि कमला भुजेल,
कमला भुजेल,
मिना आले,
लीला आले,
मिना सर, मिना आले,
के आले भन्नुभयो?
मिना मिना,
ल ल, अनि
अनि स्वस्ति रसाइली,
हजुर, अनि
अनि सीता परियार।
तपाईँहरूको घर पोखरै हो कि कहाँ हो भन्नुहोस् त?
हाम्रो कोहीको रामेछाप हो सर, कोहीको खोटाङ हो, कोहीको म्याग्दी हो। मेरो चाहिँ खासभन्दा कास्की नै हो सर। मेरो त म भाडामा बस्छु, म घर बस्दिनँ। अनि कोही साथीहरूको गोर्खा हो, कमला भुजेलको पनि तनहुँ हो सर।
ल हुन्छ हुन्छ, ल तपाईँको 7 घर परिवारलाई हामी खाद्यान्न ल्याउँछौँ, चिन्ता नगर्नुहोला सीता देवीजी है त।
हुन्छ सर, हुन्छ।
हुन्छ ल, पोखरा मालेपाटनबाट सीतादेवी लामिछाने उहाँसहित 7 घर परिवारलाई खाद्यान्न अभाव भएको छ। उहाँहरू एउटा कृषि फर्ममा काम गर्नुहुँदो रहेछ। अब बिस्तारै काम त खुलेको छ, तर उहाँहरू आफ्नो जीविकोपार्जन आफै गर्ने परिस्थितिमा हुनुहुन्न। त्यसकारण उहाँले हामीसँग अपेक्षा गर्नुभएको छ, उहाँको समस्या समाधान हामी गर्नेछौँ र यी समस्या समाधानका लागि हाम्रा सहयोगी हातहरूले सीतादेवी लामिछाने पोखरा मालेपाटनसम्म खानेकुरा पुर्याउनु हुनेछ। आदरणीय दर्शकवृन्द, हामी भनिरहेका छौँ तपाईँहरूका समस्याको गम्भीरता र संवेदनशीलतालाई बुझेर तपाईँका घरका समस्या अहिले नै समाधान गर्नका निमित्त हाम्रा सहयोगी हातहरू तयारी अवस्थामा रहनुभएको छ र हामी निरन्तर गर्नेछौँ। यहाँहरूका समस्या समाधानको यो पहल निरन्तर जारी रहनेछ। कोरोना कहर एभिन्यूज पहल निरन्तर जारी रहनेछ। हामीसँगै रहनुहोला। कोरोना कहर एभिन्यूज पहलको यो विशेष प्रस्तुतिमा पुनः स्वागत छ। आदरणीय दर्शकवृन्द, हामी यतिखेर लागिरहेका छौँ यहाँहरूका समस्या सुनेर समस्या सम्बोधन गर्ने यो खबरकर्ममा। यस अगाडि हामीलाई सीतादेवी लामिछाने पोखरा मालेपाटनबाट टेलिफोन गर्नुभएको थियो। उहाँहरू कृषि फर्ममा काम गर्ने मजदुरहरू हुनुहुँदो रहेछ। 7 घर परिवारमा खाद्यान्न अभाव भएको कुरा हामीलाई गर्नुभएको छ। हामी पोखरा भनेपछि यतिखेर हाम्रा सहयोगी हात ज्योति गुरुङलाई सम्झिरहेका छौँ। ज्योति गुरुङजी हुनुहुन्छ पोखरामा र उहाँले यस अगाडि पनि पोखराका समस्या समाधान गर्दै आइरहनु भएको छ। हामी यो समस्या समाधान गर्नका लागि ज्योति गुरुङलाई आग्रह गर्छौँ। पोखरामा रहनुभएका हाम्रा सहयोगी हात ज्योति गुरुङलाई यतिखेर भने दर्शकवृन्द, कोही दर्शक टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ, म उहाँलाई स्वागत गर्छु। हजुर, बानेश्वरबाट बलबहादुर राई हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ, म उहाँलाई स्वागत गर्छु। हजुर बलबहादुरजी नमस्कार, कार्यक्रममा स्वागत छ यहाँलाई।
ए नमस्कार सर, म बलबहादुर राई नयाँ बानेश्वरबाट होइन सर।
नमस्कार हजुर, नमस्कार। ल अब हजुर
माछा त हो यी खप्परे को छ।
हजुर हजुर
अनि मैले चाहिँ मेरो स्वर्गीय बाबा आमा र सासू ससुरा, मेरो श्रीमतीकै भाडो सासू ससुराको नाममा दिने भने 5-5 हजार दिने भनेर मैले 10,000को उ गरेको छु कि।
हजुर
अनि त्यही भएर मैले चाहिँ तपाईँले हिजो पनि कन्ट्याक्ट गर्नु खोजेँ, अस्ति पनि कन्ट्याक्ट गर्नु खोजेँ, 2-3 दिनसम्म मैले कल गर्नु खोजेँ तर त्यो कन्ट्याक्ट हुनु सकेन कि तपाईँसँग, त्यही भएर मैले चाहिँ के
हुन्छ हुन्छ बलबहादुरजी, मलाई त टेलिभिजनको आवाज ठुलो आइरहेको जस्तो लागिरहेछ, अलिक सानो बनाइदिनु होला। अनि स्वर्गीय बुवा आमाको नाम भन्नुहोस् त।
हजुर,
बुवा आमाको नाम, स्वर्गीय बुवा आमाको नाम।
मेरो बाबाको नाम चाहिँ नवाक सिंह राई, अनि आमाको लालमाया राई,
हजुर।
अनि ससुराको भैरव बहादुर राई, अनि सासूको चाहिँ गुनामाया राई।
हुन्छ, टेलिभिजनको आवाज सानो बनाइदिनु होला बलबहादुरजी। अब हामी कुराकानी गरौँ। ल, यहाँलाई आफ्नो पितृको सम्झनामा गर्नुभएको यो सहयोगका निमित्त हामी आभार व्यक्त गर्न चाहन्छौँ है त।
हजुर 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 सर, हजुर
है, धेरै धेरै धन्यवाद छ।
हस् सर। अनि यो लिनु चाहिँ कहिलेतिर आउनुहुन्छ सर?
हाम्रा सहयोगी हातहरू अहिले चाहिँ उहाँले प्राथमिकतामा यतिखेर औषधि उपचारतिर बढी ध्यान दिएको भइरहेको छ। निकै हाम्रा सहयोगी हातहरू कोही अस्पताल जानुभएको छ, कोही निभेको चुलो बाल्नको लागि खाद्यान्न र ग्यास लिएर हिँडिरहनु भएको छ। त्यसकारण भोलि आउनुहुन्छ हाम्रा सहयोगी हातहरू। हुन्छ
ए हुन्छ हुन्छ सर, हुन्छ। भोलि आउँदाखेरि चाहिँ मलाई कन्ट्याक्ट गरेर आउँदा हुन्छ?
हुन्छ, यहाँलाई टेलिफोन गर्नुहुनेछ बलबहादुरजी हाम्रा सहयोगी हातहरूले, अनि आउनुहुनेछ उहाँहरू है त।
हस् हस्, तपाईँहरूलाई धेरै धेरै धन्यवाद।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद। हजुर हजुर, हस्।
हजुर हजुर।
बानेश्वरबाट बलबहादुर राई उहाँले स्वर्गीय बुबा आमा सासू ससुरा पितृको सम्झनामा हाम्रो अभियानलाई रु 10,000 सहयोग गर्नुभएको छ। हामी उहाँलाई हार्दिक कृतज्ञता व्यक्त गर्न चाहन्छौँ, धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ बलबहादुर राई बानेश्वरबाट। दर्शकवृन्द, त्यसै गरी नेपाल अटो वर्कसप व्यवसायी सङ्घको सङ्घ मार्फत हाम्रो अभियानलाई गोदावरी निवासी रिता सिलवालबाट रु 11,500 प्राप्त भएको छ। उहाँले हिजो यो सहयोगको घोषणा गर्नुभएको थियो। त त्यसै गरी चाबिलमा ईश्वरी भण्डारी हुनुहुन्छ, उहाँले हाम्रो अभियानलाई 11,000 सहयोग गर्नुभएको छ। त्यसै गरी महाबौद्धकी अर्जुन गिरीबाट, महाबौद्धका अर्जुन गिरीबाट रु 5,555 रुपियाँ हामीलाई हाम्रो अभियानलाई नेपाल अटो वर्कसप व्यवसायी सङ्घ कुलेश्वर मार्फत हाम्रो अभियानलाई सहयोग गर्नुभएको छ। रिता सिलवाल, त्यसै गरी ईश्वरी भण्डारी र अर्जुन गिरीलाई हामी धेरै धेरै आभार व्यक्त गर्न चाहन्छौँ, धन्यवाद भन्न चाहन्छौँ। तपाईँले दिनुभएको यो सहयोगले थुप्रैको नेबेको चुलो बल्नेछ। हामी तपाईँले गर्नुभएको यो पुण्य कर्मप्रति हामी आभार व्यक्त गर्न चाहन्छौँ। दर्शकवृन्द, यतिखेर कोही दर्शक टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ। कपिल वस्तुबाट गोकुल विक। हजुर गोकुलजी नमस्कार, कार्यक्रममा स्वागत छ यहाँलाई।
हजुर नमस्कार सर।
नमस्कार हजुर, ल भन्नुहोस् त के छ यहाँको कुरा?
मलाई त खाद्यान्नको सर हो, यहाँ म घर बनाउने काममा गर्थेँ, आजभोलि चलेन, जत्रै समस्या भएर चारजनाको परिवार छौँ हामी।
चारजना हुनुहुन्छ। अनि घर बनाउने काम त अहिले निर्माण क्षेत्रका कामहरू खुलेको छ, काम चाहिँ गर्न थाल्नुभयो अब गोकुलजी?
अब सुरु हुँदैछ, यहाँ ठेकेदार आएको छैन, ठेकेदार आएपछि सुरु हुन्छ।
ठेकेदार आएको छैन, आएपछि सुरु हुन्छ। अहिले चाहिँ अप्ठ्यारो पऱ्यो है।
हजुर अलि अप्ठ्यारो पर्छ सर।
ल भन्नुहोस् त कपिल वस्तुको कुन ठाउँ हो?
कपिलवस्तुको बुद्धभूमि नगरपालिका
बुद्धभूमि नगरपालिका
डुमरा।
तुमारामा। ल मलाई यहाँको मोबाइल नम्बर भन्नुहोस् त गोकुलजी।
98 491
98 491।
015
हजुर,
43।
98 491 015 43 होइन त?
हजुर
तपाईँ घरमा खाद्यान्न अभाव हो,
हजुर हजुर, खाद्यान्न ग्यास।
ग्यास पनि सकियो?
हजुर हजुर।
अनि त्यहाँ त दाउरामा पकाएर खान मिलिहाल्छ नि गोकुलजी अहिले।
होइन, यो पक्की घरमा छौँ सर, यहाँ सागरले घरबेटीले बाल्न दिन्न।
ए पक्की घरमा चाहिँ बाल्न मिल्दैन, कच्ची घरमा मात्रै बाल्न मिल्छ।
हजुर
ल हुन्छ, के रहेछ त्यो बुझेर हामी सहयोग गर्छौँ, खाद्यान्न चाहिँ तपाईँको घरमा आइपुग्छ है त।
हजुर।
हुन्छ ल, कपिलवस्तुबाट बुद्धभूमि नगरपालिका डुमाराबाट गोकुल विक, उहाँहरू निर्माण क्षेत्रमा काम गर्नुहुँदो रहेछ। अब ठेकेदार आएको छैन, काम सुरु हुँदैछ भन्नुभएको छ। अहिले चाहिँ खाद्यान्न अभाव भएको, ग्यास अभाव भएको भन्नुभएको छ। उहाँको घरसम्म हामी खाद्यान्न पुर्याउँछौँ र ग्यासको अवस्था के रहेछ बुझेर हामी सहयोग गर्नेछौँ। कोही दर्शक टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ। धादिङबाट चन्द्रबहादुर जीसी टेलिफोन सम्पर्कमा हुनुहुन्छ। हजुर चन्द्रबहादुरजी नमस्कार, कार्यक्रममा स्वागत छ यहाँलाई।
हजुर सुशीलजी नमस्कार।
नमस्कार हजुर नमस्कार। के छ धादिङको कुन ठाउँमा हो यहाँ?
म त्रिपुरा सुन्दरी गाउँपालिका वार्ड नम्बर 4 सर चन्द्रबहादुर जोशी। हजुर
त्रिपुरा सुन्दरी गाउँपालिका वडा नम्बर 4बाट होइन त?
हजुर सर।
हजुर ल, अनि के छ चन्द्रबहादुरजी यहाँको कुरा?
मलाई सर तपाईँहरूको कार्यक्रम यो एबी न्युज एकदम मन पर्यो। त्यही तपाईँहरूले एकदम सराहनीय काम गर्नुभयो। मलाई पनि अब सानो सहयोग गरौँ कि भनेर चाहिँ नगद सहयोग गर्ने विचार भएर चाहिँ तपाईँहरूलाई चाहिँ सम्पर्क गरेँ सर।
हजुर एकदमै धन्यवाद छ यहाँको विचारका निमित्त। हजुर
सर म 10,010 रुपियाँ सहयोग गर्न चाहन्छु सर।
हजुर,
5,005 रुपियाँ त्यो मिलन साहब कि के भन्छ सर, त्यो एउटा बच्चा छ नि सर, त्यो टिचिङ हस्पिटलमा चाहिँ त्यो मृगौला फेल भएको।
हो, मिलन साउद, प्रकाश साउदको छोरा, 8 वर्षको।
हजुर, 5,000 चाहिँ 5 रुपियाँ उहाँको लागि, 5,005 रुपियाँ चाहिँ यो निभेका चुलो चाहिँ बाल्नको अभियानको लागि म सहयोग गर्न चाहन्छु सर।
हजुर हजुर,
पितृ बुबा डम्बरबहादुर जीसीको नामबाट म चन्द्रबहादुर जीसी र मेरो श्रीमती मिना जीसीको तर्फबाट चाहिँ 10,010 रुपियाँहरू सहयोग गर्न चाहन्छु सर म।
हुन्छ ल। तपाईँको धर्मपत्नी मिना जीसी, तपाईँ चन्द्रबहादुर जीसी, तपाईँका बुबा डम्बर बहादुर जीसीको सम्झनामा भन्नुभयो।
हजुर सर, हजुर।
हस् हस्, धेरै धेरै धन्यवाद छ हजुर चन्द्रबहादुरजी।
तपाईँहरूले चाहिँ गरेको यो कामलाई धेरै सराहनीय मान्छु सर म। यो चाहिँ यस्तै काम गरिरहोस्, तपाईँहरूले सफलता पाइरहोस्, यो निभेका चुलाहरूको चाहिँ सधैँ बोलिरहोस्। हामी चाहिँ अब चाहिँ टाढा भए पनि सर म धादिङ जिल्ला छु, तर मेरो छोरा चाहिँ काठमाडौँ छ सर, छोराबाट चाहिँ यो रकम प्राप्त हुन्छ।
हजुर हुन्छ, अब हाम्रा सहयोगी हातहरूले यहाँलाई भोलि टेलिफोन गर्नुहुन्छ, त्यसपछि यहाँले समन्वय गरिदिनु होला।
कहिले लाग्छ यो?
तपाईँका छोरा काठमाडौँमा कहाँ बस्नुहुन्छ उहाँसँग समन्वय गरिदिनु होला र हाम्रा सहयोगी हातहरूलाई तपाईँले दिनुभएको, उहाँहरूले तपाईँले दिनुभएको यो दान ल्याएर निभेको चुलो बाल्नको लागि र तपाईँले 5005 रुपियाँ चाहिँ मिलन साउदलाई भन्नुभएको छ। 8 वर्षको बालक हुनुहुन्छ, उहाँ शिक्षण अस्पतालमा उपचार गराइरहनु भएको छ, दुवै मृगौलाले काम गरेको छैन, अहिले उहाँलाई उपचारको लागि थुप्रै रकम जुटिरहेको छ। हाम्रो अभियान मार्फत यहाँको यो कर्मको लागि तपाईँले देखाउनु भएको सदाशयताका निमित्त आभार व्यक्त गर्छौँ र हाम्रा सहयोगी हातहरूले तपाईँलाई टेलिफोन गर्नुहुनेछ चन्द्रबहादुरजी।
हजुर सर, नम्बर टिप्नु भयो हुन्थ्यो नि सर मेरो छोरोको, मलाई भन्दा छोरोसँग सम्पर्क।
होइन होइन, तपाईँको अब यहाँ नम्बर किन सार्वजनिक गर्नु, हाम्रा सहयोगी हातहरूले तपाईँको नम्बर टिप्नु भएको छ, उहाँहरूले समन्वय गर्नुहुन्छ हुन्न?
म फेरि अब गाउँमा छु सर, यो त दुईजना फोन नलाला, छोरोको चाहिँ सधैँ साथमा हुन्छ, छोरो तिन पाँच सय हुन्थ्यो भने।
फोन लागिहाल्छ, तपाईँलाई नलाग्ने के छ र त्यस्तो?
हुन्छ सर, हुन्छ, नभए पटपट गर्नुभयो भने हुन्छ। मैले नम्बर त बिहान एउटा साथीले भन्नुभएको थियो सर, चाहिँ मागेको थियो, मैले छोरा नम्बर त दिएको थिएँ सर, दिन चाहिँ आज।
ठिक छ ठिक छ, उहाँले टिपिसक्नु भएको छ भने ठिकै छ, तपाईँलाई हामी समन्वय गरौँला नि चन्द्रजी है।
हजुर हस् सर, हस् सुशील सर, नमस्कार, धन्यवाद।
हस् नमस्कार हजुर, धेरै धेरै धन्यवाद। आभार व्यक्त गर्न चाहन्छौँ धादिङ त्रिपुरा सुन्दरी गाउँपालिका वडा नम्बर 4बाट चन्द्रबहादुर जीसी र उहाँले रु 10,010 रुपियाँ हामीलाई सहयोग गर्न चाहनुभएको छ। त्यसमध्ये 5,005 रुपियाँ चाहिँ शिक्षण अस्पतालमा उपचार गराइरहनु भएको मिलन साउदको हामीले खबर सम्प्रेषण गरिसकेपछि उहाँहरूलाई थुप्रो सहयोग जुट्ने काम भइरहेको छ र मिलन साउदलाई दिन चाहनुहुन्छ। हाम्रा सहयोगी हातहरूले लिएर यो रकम मिलन साउदका 5,005 रुपियाँ पुर्याउनुहुनेछ र बाँकी रहेको रकमबाट निभेको चुलो अभियानमा सदुपयोग गर्नुहुनेछ। चन्द्रबहादुर जीसी, मिना जीसी, उहाँको बुबा डम्बर बहादुर जीसीको सम्झनामा गर्नुभएको यो पुण्य दानका निमित्त हामी आभार व्यक्त गर्न चाहन्छौँ। यतिखेर कोही दर्शक टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ। दक्षिणकालीबाट इच्छा केसी। इच्छाजी नमस्कार, कार्यक्रममा स्वागत छ यहाँलाई।
हजुर धन्यवाद, नमस्ते।
हजुर ल इच्छाजी, के छ दक्षिणकाली कहाँनिर तपाईँको घर?
हजुर, यो चाल्नाखेल पर्छ, चाल्नाखेल वडा नम्बर 2।
चाल्ना खेल पर्छ हजुर।
हजुर,
ल इच्छाजी के छ यहाँको कुरा?
म आफू म चाहिँ दृष्टिविहीन हो, तर म चाहिँ यो के अरे अपाङ्गता अभियानमा लगभग 12 वर्षदेखि लागिरहेको छु।
ए हजुर।
यो समयमा चाहिँ पहिला पहिला त हाम्रो अब ट्रेनिङहरू एडभोकेसीहरूको कामहरू गर्थ्यौँ, अब अहिले संस्था त बन्द छ, तैपनि अरू अपाङ्गता भएको व्यक्तिहरूलाई काठमाडौँमा जो रहनु भएको छ उहाँहरूलाई चाहिँ यस्तो के अरे सहयोगहरूको लागि चाहिँ मैले कोअर्डिनेसन गरिरहेको थिएँ। अहिले चाहिँ म यहाँ दक्षिणकाली आएको, यहाँ चाहिँ अब फेरि मान्छेहरू आउन पनि गाह्रो होइन। अनि यहाँ मेरो घर नजिकै बहिरा व्यक्तिहरू हुनुहुन्छ क्या, 2 परिवार हुनुहुन्छ, अब अर्को एकजना गरेर 3 परिवार जस्तो हुनुहुन्छ। उहाँहरूको साह्रै समस्या छ कि अब बिहान बेलुका पनि अरूसँग अलिअलि खोजेर ल्याएर मेलामा गएर जानुभयो भने चाहिँ अलिअलि हुने होइन।
हजुर हजुर।
त्यस कारण समस्या भएको भएर चाहिँ हजुरहरूको यो अभियानबाट उहाँहरूलाई पनि केही सहयोग हुन्थ्यो कि भनेर चाहिँ मैले हजुरहरूलाई सम्झेको। हजुर,
ए उहाँहरूको नाम भन्नुहोस् त।
उहाँहरूको एकजनाको गोपाल कास्टनमरी बिर्से गोपाल हो, अनि गोपाल कास्टनमरी नगरकोटी जस्तो लागेको छ, कास्टन बिर्से।
गोपाल, गोपाल के हो?
अर्को चाहिँ बिरबल नगरकोटी।
वीरबल नगरकोटी। फरक फरक परिवार हो?
हजुर, फरक पऱ्यो परिवार। हजुर,
कतिजना हुनुहुन्छ त उहाँहरूको घरमा?
गोपाल चाहिँ तामाङ हुँदो रहेछ।
गोपाल तामाङ कतिजना हुनुहुन्छ उहाँको घरमा?
गोपाल उहाँको घरमा 2जना।
गोपाल तामाङको घरमा 2जना अनि बिरबल नगरकोटीको घरमा
हजुर, अनि उहाँको घरमा 4जना।
4जना है।
हजुर।
गोपाल तामाङको घरमा उहाँको टेलिफोन नम्बर छ गोपाल र बिरबलको?
न, उहाँहरूको टेलिफोन छैन, उहाँहरू त बहिरा हुनुहुन्छ। अनि अलिअलि मैले पनि इभन दृष्टिविहीन र बहिरा व्यक्तिहरूको समन्वय गर्न त गाह्रो हुन्छ नि त कम्युनिकेसन गर्नलाई। मैले पनि अरूको सहयोग लिएर उहाँहरूको समस्या बुझेर होइन, आफू यिनै घर वरिपरि भएको आफ्नो यस्तो साथीभाइ अपाङ्ग भएको व्यक्तिहरूको के कस्तो समस्या छ भनेर बुझ्ने क्रममा चाहिँ उहाँहरूको निकै समस्या भएको कारणले गर्दा चाहिँ हजुरहरूलाई सम्झेको। हजुर।
हुन्छ ल, तपाईँको टेलिफोन नम्बर भन्नुहोस् त इच्छाजी, यहाँ भन्न चाहनुहुन्छ?
अँ, भइहाल्छ नि।
भन्नुहोस् त।
9841
हजुर,
633
6 अनि
820
भन्नुहोस् त 98 41
63
63
38
38
20।
20 20 हो।
अनि हजुर, म अर्को पनि एउटा कुरा भन्न चाहन्छु। यदि हजुरहरूको होइन यो प्रोग्रामको लक्षित वर्ग भनेकै निम्न परिवारको हुनुहुन्छ होइन, अनि मेरो पनि काठमाडौँमा आफ्नै अर्गनाइजेसन छ, पहिचान नेपालको म अध्यक्ष पनि हो।
हजुर हजुर।
अनि हामीले चाहिँ अहिले चार पाँचजना दृष्टिविहीन भन्दा अरू अपाङ्गता भएको दिदीबहिनीहरूलाई राख्ने पनि गर्छौँ कि। त्यो कारणले गर्दा यदि के गरेर यो टेलिभिजन कोही हेरिरहनु भएको छ, कोही त्यस्तो खालको के अरे महिला दिदीबहिनीहरू हुनुहुन्छ जो हामीसँग रहेर होइन एज अ सहयोगीको रूपमा कोही काम गर्न चाहनुहुन्छ भने हामी स्यालेरी बेसमै बस्ने खाने सबै गरेर राम्रैसँग स्यालेरी पनि दिएर गर्छौँ। अब अहिले त 2 महिना जति त हामी बन्दै गर्छौँ। अहिले बहिनीहरू सबैजना घर जानुभएको छ। यदि त्यस्तो खालको कोही एकदम समस्यामा पर्नु भएको छ र काठमाडौँमा आएर बसेर होइन हामीसँग जोटेर यदि कोही काम गर्न चाहनुहुन्छ भने चाहिँ उहाँहरूलाई एकजनाको लागि चाहिँ हामीले यो पनि मैले हजुरकै कार्यक्रमबाट गरेँ। यो यसले पनि सायदै तत्कालको लागि नभए पनि पछि केही समयको लागि समय भए पनि लामो समयको लागि पनि निभेको चुलो होइन उहाँहरूको परिवारको लागि बल्छ कि भनेर चाहिँ मैले अलि सम्झेर भनिहालेको।
तपाईँले के भनेको एकजनालाई चाहिँ तपाईँहरू आश्रय दिन सक्नुहुन्छ भन्नुभयो?
आश्रय भनेको हो भनेर त एज अ जबको रूपमा हामी चाहिँ दृष्टि के अरे होइन अपाङ्गता भएको 4-5 जना दिदीबहिनीहरू पनि हामीसँग बस्नुहुन्छ क्या हाम्रो अफिसमा।
ए ए हजुर, ए
अनि उहाँहरूको लागि सहयोगीको रूपमा चाहिँ एउटा जब हुन काम गर्नको लागि एज अ सहयोगीको रूपमा कोही इच्छुक हुनुहुन्छ, कोही साह्रै समस्यामा हुनुहुन्छ होइन, कोही जागिर खोजिरहनु भएको छ नि, अब यहीँ अब जिल्लै बाहिरबाट भए पनि काठमाडौँमा आएर ढुक्क तरिकाले बस्नलाई सक्नुहुन्छ भन्ने खालको कस्तो त्यस्तो कोही कोही हुनुहुन्छ भने चाहिँ हामीले एकजनालाई रोजगार दिन सक्छौँ भनेर।
हजुर हजुर, हुन्छ ल। ए हुन्छ हुन्छ ल, यसको लागि हामी धेरै धेरै धन्यवाद। तपाईँको गोपाल तामाङ र बिरबल नगरकोटीको घरमा चाहिँ अलिक खाद्यान्न ल्याउनु पऱ्यो होइन?
हजुर हजुर हो, ग्यास पनि भन्नुभएको छ है उहाँहरूले।
ल हुन्छ, ग्यास पनि भन्नुभयो कि सकियो, तपाईँले बुझ्नुभयो?
उहाँ होइन के अरे बिरबलको घरमा उहाँले चाहिँ ग्यास पनि गरेको छ, आगो बुढाबुढी हुनुहुन्छ क्या, अनि आगो बाल्न पनि गाह्रो भइरहेको छ भनिरहनु भएको थियो।
बिरबलको घरमा चाहिँ ग्यास सकिएको छ।
हजुर, बिरबल नगरकोटीको घरमा चाहिँ।
ल हुन्छ हुन्छ ल, धेरै धेरै धन्यवाद छ है इच्छा केसीजी।
हस् हस्।
हस् हस्, धेरै धेरै धन्यवाद छ। दक्षिणकालीबाट इच्छा केसी, उहाँको दुईजना छिमेकी गोपाल तामाङ र बिरबल नगरकोटी, जो चाहिँ कान नसुन्ने हुनुहुँदो रहेछ, अपाङ्गता भएको व्यक्ति हुनुहुन्छ। उहाँको घरमा एकजना बिरबलजीको घरमा ग्यास सकिएको छ र दुवै घरमा खाद्यान्न पुर्याउनेछौँ हामी। उहाँलाई सहयोग गर्नका लागि हाम्रा सहयोगी हातहरू पुग्नुहुनेछ। दर्शकवृन्द, यहाँहरूका समस्याको गम्भीरतालाई बुझेर हामी समस्याका समाधानको पहलमा लागिरहेका छौँ। हाम्रा सहयोगी हातहरू तयारी अवस्थामा हुनुहुन्छ र कोरोना कहर एभिन्यूज पहल निरन्तर जारी रहनेछ। हामीसँगै रहनुहोला।